आज सौभाग्यवश हामी सहलहसँग छौँ। त्यसमा पनि आदरणीय लेखक, अग्रज साहित्यकर्मी आदरणीय श्रवण हुकाराङ मसँगै उभिनु भएको छ। यो मेरो सौभाग्य पनि हो र हामी सबैको पनि। म आज छोटो उहाँसँग केही कुराकानी गर्नेछु। विषय हामीले विदेशमा रहेर पनि नेपाली भाषा, साहित्य, संस्कृतिको बचाउ गर्दै यहाँसम्म आइरहँदाखेरि अझ हामीले यसको विस्तारका लागि विदेशमा, यहाँबाट स्वदेशबाट के के उपलब्धिहरू अथवा यहाँको कस्तो कस्तो आवश्यकताहरू चाहिँ उहाँ आपूर्ति गर्न सकिन्छ र यसले विशेष सल्लाहले कस्तो भूमिका खेल्छ भन्ने विषयमा थोरै।
पात्रोजी, धन्यवाद। अब खास गरी तपाईँहरूको अब त्यो एउटा सम्मानित संस्था हो। मैले अगाडिदेखि नै सुन्दै आइरहेको छु। तपाईँहरूले गरिरहनु भएको सुकर्महरूको बारेमा मलाई केही जानकारी छ। जीबीआरओ जो संस्था छ, तपाईँहरूले अत्यन्तै मानवीय मूल्यसँग जोडिएर कामहरू गरिरहनु भएको छ। भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा नेपालमा पनि, बाहिर त गरि नै रहनु भएको छ, नेपालमा समेत प्रेरित गरिरहनु भएको छ, प्रेरकको भूमिका निभाइरहनु भएको छ। त्यसको लागि म यहाँहरूप्रति सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो त मेरो कृति, नयाँ कृति भयो। यसमा अब यहाँहरूले यो पनि साथ सहयोग लिइदिनु भएको छ, साथ सहयोग दिनुभएको छ, यसको लागि म आभार व्यक्त गर्छु। अब नेपालबाट हामीले अपेक्षा गर्ने त अब यहाँहरूसँग खालि त्यही अभिभावकत्व नै हो। अब हाम्रो देश यस्तै छ, हाम्रो अवस्था यस्तै छ। तर दुई ठाउँमा रहेर हामीले चाहिने आदान प्रदान एकअर्काको, अब यस्तै अब हाम्रो यो साहित्यिक सांस्कृतिक आदान प्रदान नै महत्त्वपूर्ण कुरा हो। अब यताका कृतिहरू उता पुगुन्, हजुरहरूको कृतिहरू हामीले हेर्न पढ्न पाऊँ, हामी बिचमा सहकार्य होस्। अझ घनीभूत संसारभरि छरिएर रहेका नेपाली स्रष्टाहरू हामी जीबी आलोकको एउटा नेतृत्वमा पनि हामी बाँधिन पाऊँ, हाम्रो भावनात्मक बधाई एक ठाउँमा हुन पाऊँ र अन्य कामहरू, सहकार्यहरू गर्दै जान पाऊँ भन्ने पनि अपेक्षा अब हामीले राख्छौँ। र हामीले के सहयोग गर्नुपर्ने, हाम्रो ठाउँबाट हाम्रो क्षमताले, योग्यताले भ्याएअनुसार सबै किसिमका सहयोगहरू हामी गर्न तयार छौँ। यति नै।
हुन्छ, धेरै हस्, धेरै धेरै।